ल।
यसले छेक्छ, म यति अड्डिँदा छेकिन्छ, यति अड्डिँदा छेकिन्छ।
ए होइन, म त तयारै छु, म तयार छु।
तयार हो। अनि सर
यसलाई मैले उसमा राखेँ।
एउटा जस्तो राजनीतिमा जनअनुमोदित भइसके पछाडि केही हदसम्म कानुन मेरा लागि चाहिँ कमजोर बन्नुपर्छ भन्ने खालको तर्कलाई, जस्तो तपाईँको 2064 सालको निर्वाचनमा बबन सिंह पनि पहिलो संविधान सभामा निर्वाचित भएर आए होइन। अफ्ताब आलमले तपाईँको 2056 सालमा सर्वाधिक मत पाएको रहेछ निर्वाचनमा। अब त्यो तपाईँको पटक पटक त्यो अहिले पनि निर्वाचनमा छोडिदियो भने त्यसैले जित्दो रहेछ कि रौतहटमा, होइन, इँटाभट्टामा हालेको मान्छे रवि लामिछानेले जनमत मलाई चितवनका जनताले जिताए, यसकारण पनि मलाई चाहिँ यो कानुन आकर्षित हुनु हुँदैन भन्ने खालको तर्क पनि छ क्या उसको नि, अलिकति विरोधाभास तरिकाले।
हो हो।
तर यस्तो तरिकाले बोल्छ कि तपाईँको त्यसको सबै बुझ्नलाई 1 घन्टा 40 मिनटकै हेर्नुपर्छ दर्शकले। अलिकति हेर्दाखेरि त टिकटकमा हेर्दाखेरि मान्छेले रवि लामिछाने देउतै देखिन्छ क्या, त्यस्तो गरी बनाएको छ। अब अहिले हिजो